निर्वाचन हुन 2 दिन मात्र बाँकी रहँदा आयोगले तयार गरेको परिचयपत्र नामावलीमा नाम रहे पनि परिचय पत्र हातमा पर्न सकेको छैन। मतदाता नामावलीमा नाम उल्लेख भए पनि परिचयपत्र पाउन नसकेको स्थानीयको भनाइ छ।
दू मतलब यहाँ अयली, दू मतलब वहाँ गेली, फेर कहै छै नहि, स्टेशने पर जाउ, ओहि दिन अहाँके मिलत।
सीरियल जैसे मिला कऽ नहि देने, अहाँके कोनो एहिमे राखि देने है, कोनो क मे राखि देलकै, कोनो ख मे राखि देलकै, कोनो नेपाल बैंक मे राखि देलकै, कोनो जैसे की कहै छै भन्सारमे राखि देलकै।
कीचड़ कोइ हालत कोइ या मतलब परेशान होइ छी हमसब वोट दिला।
ई बड़का समस्या है। आदमी मोबाइल घुरै छै, कतऽ है नहि है।
मतदाता परिचय पत्रका लागि सबै परिवार एकैसाथ निर्वाचन कार्यालयमा फोटो खिचाएको, तर अहिले परिवारका अन्य सदस्यको परिचय पत्र भेटे पनि आफ्नो नभेटेको भन्दै निर्वाचन आयोगले त्रुटि गरेको गुनासो बढेको छ। मतदाता नामावलीमा नाम एउटा मतदान केन्द्र र परिचय पत्र अर्को मतदान केन्द्रमा फेला पर्ने समस्या पनि उत्तिकै देखिएको छ।
मतदाताले आफ्नो मतदान गर्ने उसबाट चाहिँ नछुटोस् भन्ने कुराहरू हो र उसको नामावली भएको ठाउँमा उसको आफ्नो आइडेन्टिटीका आधारले पनि प्रमाण केलाएर त्यहाँ दिन सक्ने हाम्रो कानुनी प्रावधान भएको र त्यही अनुसारको लाई चाहिँ विगतमा पनि परिपालना गरिसकेका हुनाले अब यो यस्तै समस्याको रूपमा रहँदैन भन्नेमा म विश्वस्त छु।
धनुषामा 11 नगरपालिका, 6 गाउँपालिका र 1 उपमहानगरपालिका रहेको छ, जसबाट 881 जनप्रतिनिधि निर्वाचित हुने निर्वाचन कार्यालयले जनाएको छ।